नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ भने त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, आज विश्वभर सुर्तीजन्य पदार्थको विरुद्धको दिवस मनाइरहेका छौँ। तथापि सुर्तीजन्य पदार्थ प्रयोगले तपाईँ हामीलाई क्यान्सर जस्तो जटिल रोग पनि निम्त्याइरहेको छ। त्यसकारण आजैका दिनबाट यहाँहरूलाई हामी आग्रह पनि गर्दछौँ, सुर्तीजन्य पदार्थ छोड्नुहोस्। छोड्न सक्नुहुन्न भने त्यसलाई क्रमशः न्यूनीकरण गर्दै लैजानुहोस्, पक्कै पनि यहाँले छोड्न सक्नुहुनेछ। यहाँले सुर्तीजन्य पदार्थ छोड्नु भयो भने तपाईँको स्वास्थ्य मात्रै होइन, परिवारको स्वास्थ्य, समाजको स्वास्थ्य र देशको आर्थिक क्षेत्रमा समेत यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसकारण आज हामी यही विषयमा कुराकानी गर्नेछौँ, विशेष गरी सुर्तीजन्य पदार्थ विरुद्धको दिवसको सन्दर्भ, नेपाल सरकारले गरेका प्रयासका बारेमा। र हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गाना। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
हामी हरेक वर्ष सुर्तीजन्य पदार्थको विरुद्धको दिवस मनाउँछौँ।
हजुर।
हरेक वर्ष मनाउँछौँ।
मे 31। हजुर।
यो हरेक वर्ष मनाउँछौँ, तर सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ फेरि तथ्याङ्क हेर्ने हो भने त्यो बढ्दै गइरहेको देखिन्छ। किन होला यो?
होइन, यहाँले राम्रो सान्दर्भिक कुरा उठाउनु भएको छ। पक्कै पनि आज 31 मे विश्वभरि विश्व सुर्तीजन्य पदार्थ रहित दिवस मनाउने अवसर पनि हो। र यहाँले भने जस्तो यो सुर्तीजन्य पदार्थका विभिन्न स्वरूपहरू छन्। केही चिजहरूमा हामीले चाहिँ अलिकति प्रगति पनि भएको छ। तथ्याङ्कको कुरा गर्नुभयो, जस्तो विगत 10-12 वर्षको तथ्याङ्क हेऱ्यो भने धुम्रपान गर्ने भनौँ न परम्परागत जुन चुरोट बिँडी थियो त्यो प्रयोग गर्ने सङ्ख्या चाहिँ अलिकति घटेको देखिन्छ। तर सँगसँगै यो धुवाँ नआउने खालको जुन अहिले हामी स्मोकलेस टोब्याको भनेर भन्छौँ, धुवाँ रहित, त्यो सङ्ख्या चाहिँ त्यति घट्न सकेको छैन, जसले गर्दाखेरि ओभरअल हाम्रो पर्सेन्टेजलाई पनि माथि नै राखेको छ। जुन हामी जस्तो यो दक्षिण एसियाको मुलुकमा यो जुन मुखमा राख्ने, च्युइङ गर्ने यो सुर्ती, गुटखा, पानपराग एकदम चल्ने भएको देशमा महत्त्वपूर्ण पनि छ होइन, त्यो चाहिँ त्यति घट्न सकेको छैन। र अहिले सरले भने जस्तो एकदमै नयाँ चुनौती फेरि यो के भने यसको नयाँ चाहिँ नयाँ रूप फेरियो, नयाँ प्रकारको चाहिँ सुर्तीजन्य पदार्थहरू आएको छ।
रूप फेरियो,
हाम्रो नारा पनि त्यही भएर यसपालि त्यही नयाँ चाहिँ सुर्तीजन्य पदार्थहरूलाई न्यूनीकरण गर्ने हिसाबले हामीले नयाँ नारा तय गरेका छौँ।
जस्तै काठमाडौँ महानगरपालिकाले केही वर्ष अगाडि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरणमै रोक लगायो होइन, गुर्खा लगायतका क्षेत्र जुन व्यवसायीहरूले पान पसलदेखि धेरै ठाउँमा राख्ने गर्दथे, पसलमै गएर पनि सूचना प्रवाह गर्ने निश्चित अवधि तोकिदिएको थियो र त्यसपछि नहुनेहरूलाई महानगरपालिकाले जफत गरेको अवस्था पनि थियो। तथापि फेरि यो अदालतमा गएर त्यसलाई अलिकति सहज भएको जस्तो, व्यापारीहरूको लागि सहज भएको जस्तो देखियो। हाम्रो सरकारी समन्वय अभावका कारणले हो या के कारणले होला यो चाहिँ? हामी एउटा काम गर्दै जान्छौँ अथवा राज्यले एउटा तहको काम गर्छ, फेरि त्यो घुम्दै फिर्दै पुरानै अवस्थामा आउँछ नि। अब यहीँ किनकि यहाँ लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु भएको छ होइन, यहाँको अनुभव अलिकति सेयर गर्नु पर्यो।
होइन, वास्तवमा एकदम सही कुरा गर्नुभयो, किनभने हामी सबै नियम कानुनले बाँधिएका छौँ र नियम कानुनको परिपालना गर्ने गराउने जिम्मा पनि हाम्रै हो। र यहाँले भने जस्तै यो सुर्तीजन्य पदार्थहरूको जुन स्वास्थ्य र सामाजिक आर्थिक जुन किसिमको प्रभाव छ त्यो प्रभावलाई कम गर्न भनेर नेपाल सरकारले चाहिँ 2068 सालमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन जारी गरेको थियो। त्यो ऐन अन्तर्गत नियमावली र निर्देशिका पनि जारी भएको छ र त्यसले केही प्रावधानहरू चाहिँ तोकेको छ, जसमा एउटा प्रमुख चाहिँ अघि यहाँले पनि कुरा उठाउनु भएको थियो, दुई तिनवटा कुराहरू चाहिँ रहेको छ। र तत्कालीन अवस्थामा सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षक तोकिएको थियो, तर पछि हाम्रो देश चाहिँ सङ्घीयतामा गइसकेपछि अहिले पुनः फेरि मन्त्री परिषदले निर्णय गरेर 753 वटा चाहिँ स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतलाई पनि निरीक्षक भनेर तोकेको अवस्था छ। र त्यहाँ चाहिँ के छ भने खास गरी अब सबै धेरैवटा विषयवस्तु छन् अहिले, तर अहिले केही महत्त्वपूर्ण कुराहरू जुन सार्वजनिक महत्त्वको पनि हुनसक्छ जनचासोको, त्यसमा चाहिँ यो एउटा चाहिँ सार्वजनिक स्थलहरूलाई धुम्रपान निषेधित क्षेत्र गर्ने भनेर भन्ने छ। भनेको विभिन्न त्यहाँ सार्वजनिक स्थलहरू तोकिएका छन्, त्यो स्थलहरूमा चाहिँ धुम्रपान गर्न पाइँदैन कसैले पनि। जस त्यसमा यातायातको साधनहरू छ, त्यस पछाडि त्यसमा चाहिँ विद्यालय, शैक्षिक संस्थान, तपाईँको कार्यालयहरू, कबड हल, रङ्गशाला, स्विमिङ, पौडी पोखरी छ। इभन केहीमा त राम्रोसँग भएको छ, जस्तो यातायातमा अहिले हामी खाएको देख्दैनौँ, धेरै कम हुन्छ होइन, त्यो राम्रो भएको छ। कार्यालयभित्र पनि मैले जारी राखेको छु भने कार्यालयमै बसेर त्यो चुरोट तान्ने गरेको कर्मचारीले देखिन्थ्यो, त्यो धेरै कमी छ र त्यो कसैले हिम्मत गर्दैन।
त्यो अहिले कमी भएको छ।
तर कहाँनिर छ भने अहिले जुन त्यहाँ चाहिँ नि के छ भने होटेलहरूमा पनि, मोटेलहरूमा, होटेलहरूमा पनि सामूहिक रूपमा यसरी खान पाइँदैन, अर्कालाई असर पर्ने गरी भनेर लेखेको छ होइन। त्यसको लागि छुट्टै ओपन स्पेसमा कहीँ छ भने त्यो पनि 3 स्टारभन्दा माथि चाहिँ नो स्मोकिङ जोन राख्न पाउँछौ, रुमै एलोकेट गरेर भनेको छ। अन्यथा त्यो होटलहरूमा चाहिँ यसरी चाहिँ सँगै एउटा टेबलमा खाइराखेको छ, अर्कोले खान पाइँदैन। त्यो चाहिँ हाम्रो एकदमै कमजोर रहेको छ, आउन सकेको छैन।
त्यो चाहिँ कार्यान्वयनमा आउन सकेको छैन।
एउटा अर्को यहाँले भने जस्तो के छ भने पसलहरूमा चुरोट चाहिँ अनुमति लिएर चुरोट त बिक्री गर्न पाइयो अहिलेसम्म, तर बिक्री गर्न पाउँदाखेरि त्यसलाई चाहिँ प्रचार प्रसार गरेर बिक्री गर्न पाइँदैन। भनेको इभन त्यसको चाहिँ तपाईँले सजाएर त्यसलाई ट्याक्क पारेर राख्ने, देखाउने, माला लहरा बनाउनु त्यो पाइँदैन। मलाई काठमाडौँ महानगरले सायद गरेको हो।
तर मैले यहाँनिर रोकेँ, तर स्वास्थ्य मन्त्रालयले केही वर्ष अगाडि, धेरै वर्ष भइसक्यो, रक्सी चुरोट सुर्तीजन्य पदार्थको विज्ञापनमा पूर्णतया रोक लगायो होइन। यहाँले भने जस्तै पसलमा सजाएर राख्न पाउने छैन भनेर नि अहिले पनि सजाइरहेको अवस्था छ। स्थानीय तहले, त्यहाँका नगर प्रहरीहरूले अथवा काठमाडौँ महानगरपालिका सबभन्दा ठुलो कन्ज्युमर भएको ठाउँ भन्यो, महानगरपालिकाको नगर प्रहरीले त जफतै गरेर लिएर जान्छ। तथापि हामीले यो वा त्यो नाउँमा शीर्षक मिलाएर फेरि प्रचार प्रसार त भइरहेको देखिन्छ नि कतिपय ठाउँ होइन।
होइन, त्यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले जस्तो पछिल्लो समय हामीले के हो भने चुरोटको वास्तवमा अहिले तपाईँले पत्र पत्रिकामा छापेको, टेलिभिजनमा चाहिँ फर्मली प्रसारण गरेको त्यो देख्नुहुन्न।
त्यो त बन्दै गऱ्यो
तर अब यो के छ भने हामीभन्दा यो उद्योगिक व्यवसायहरू अझ अगाडि चाहिँ बढ्न खोजेको देखिन्छ होइन प्रचार प्रसारमा।
प्रचार प्रसारमा
अब अहिले विभिन्न के छ भने सामाजिक सञ्जालहरू छन् होइन, यो हाम्रो सोसियल साइट्सहरू, प्लेटफर्महरू जुन चाहिँ रेगुलेट हुन सकेका छैन होइन, त्यहाँ चाहिँ प्रचारहरू भइसकेको छ। फेरि कतिपय अवस्थामा के तपाईँले थाहा नपाउने तरिकाले चाहिँ प्रचार गरिदिइराखेको छ।
प्रचार भइरहेको छ,
तपाईँ म एउटा चाहिँ हिरो छु अथवा सर एउटा हिरोइन हुनुहुन्छ होइन, हामीहरू चाहिँ घुम्न गएको जस्तो आफ्नो हिसाबले चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग गरेको देखाउँछौँ हामीले, हाम्रो पर्सनल भिडियोको रूपमा अपलोड गर्छौँ, वास्तवमा त्यो व्यावसायिक प्रयोजनको लागि प्रचार गरिएको हुन्छ भन्दाखेरि फेरि कुनै कम्पनीले उ गरेर त्यहाँ गरेको जस्तो देखिँदैन।
इन्टरटेन भयो,
तर तपाईँले अहिले पनि यो भेप, सिगरेटहरू तपाईँले हेर्नुहोस्, केही हिरो हिरोइनहरूले के गर्ने, केही सेकेन्डको लागि टिकटक बनाउने, त्यहाँ सट्ट तानेको जस्तो देखिने गरेको जस्तो देखिन्छ। तर त्यो के भने
सुर्तीजन्य पदार्थलाई प्रमोसन गरे,
प्रमोसन गर्नलाई इन्डाइरेक्टली होइन। र केही चाहिँ अब मैले यो भन्नै पर्छ अब, किनभने सुर्ती बनाउने कम्पनीले अगरबत्ती चाहिँ पनि बनाएको तपाईँलाई थाहा छ कि छैन? घरमा पूजा गर्ने अब त्यो अगरबत्तीको आज गएर हेर्नुहोस् फोटो, त्यहाँ कुनै एउटा चुरोट कम्पनीको लोगो हुन्छ। चुरोट त होइन त्यो, तर त्यो ब्रान्ड चाहिँ तपाईँको दिमागमा राखिदिन खोज्यो।
चुरोटको हाल्दै हुन्छ।
त्यस कारणले गर्दाखेरि यस्तो किसिमले चाहिँ नि नयाँ छ। अब अहिले अनलाइन यो साइट्सहरूमा त तपाईँले यो नयाँ चाहिँ नि अघि नै हामीले भन्यौँ यो चाहिँ सुर्तीजन्य पदार्थका नयाँ रूप भनेर होइन, त्यसको विज्ञापनहरू त के भने अब त्यसमा अब यसो छ, फेरि कसले नियमन गर्ने अथवा कसको जिम्मेवारी त्यो पनि आफ्नो पक्ष छ। किनभने फेरि यो तैँले डन्डा मात्रै लगा भनेर भएन, त्यो चाहिँ सबै नागरिकले फेरि आफ्नो जिम्मेवारी पनि महसुस गर्नु पऱ्यो होइन। किन सबै ठाउँमा डन्डा लगाउन काठमाडौँको हरेक पसलमा महानगरमा महानगर प्रहरीले गएर सबै एभ्री इच एन्ड पसललाई चाहिँ डन्डा लाउने हो भने त त्यो 3 वर्ष 4 वर्ष त डन्डा लाउँदै सकिन्छ, भोलि फेरि हुन्छ।
फेरि आज लगायो भोलि फेरि देखिहाल्छ।
अथवा एकचोटि मात्रै 5 मिनट सबै पसलमा पुग्नलाई महानगर प्रहरीलाई 10 वर्ष लाग्छ होला सायद, सबै ठाउँमा पुग्यो भने हजारौँ पसलहरू छन्। त्यस कारण त्यो त के हो भने अलिकति यो नियम कानुन होइन, यो जिम्मेवारी त सबैले परिपालन गर्नुपर्छ। दोस्रो अर्को अब अघि हामीले भनेको त्यसमा के छ भने यहाँले भने जस्तै त्यो कानुनमा विज्ञापन प्रवर्धनहरू यो निषेध गर्ने भनेर भनेको छ, त्यो पनि चाहिँ हुन चाहिँ भइराखेको छ। तर उदाहरण नै भन्नुपर्छ, काठमाडौँ महानगर वास्तवमा त्यो बोल्ड स्टेप थियो, धेरै नै अगाडि बढाएको थियो। अब विविध कारण हुनसक्छ, केही कारण अलिकति पछाडि भएको छ। तथापि अस्ति भर्खरै हामीले 77वटा जिल्ला प्रशासन कार्यालयहरूलाई पनि परिपत्र उहाँहरूलाई अनुरोध गरेका छौँ। हाम्रो अनुरोधलाई लिएर गृह मन्त्रालयले पनि 77वटा जिल्लालाई तत्काल चाहिँ उहाँहरूले गरेपछि अहिले विभिन्न जिल्ला प्रशासन कार्यालयबाट हामीलाई त्यो अनुगमन गर्ने यो निरीक्षण चेकलिस्टहरू उपलब्ध गराइदिनु भनेर खबरहरू आइरहेछ। भनेको अहिले चाहिँ त्यो अलिकति फेरि चाहिँ त्यसले एउटा नयाँ स्टेप चाहिँ लिन थालेको छ भन्ने हो। तर महत्त्वपूर्ण कुरा अर्को के छ भने यो सबै भन्दै गर्दाखेरि अघि पनि हामीले भन्यौँ यसपालिको नारा चाहिँ unmasking the appeal countering nicotine and tobacco addiction भनेर भन्छ। यसको हामीले नेपालीमा चाहिँ यो सुर्तीजन्य पदार्थका नयाँ रूपहरूलाई चाहिँ नयाँ रूपहरूको यो भ्रमलाई चिरौँ र यो कुलतबाट चाहिँ बचौँ, स्वस्थ जीवन बाँचौँ भनेर नारा तय गरेका छौँ। यसको मतलब के हो भने अहिले फेरि तपाईँले के छ भने चुरोट बिडी त अलिकति एक हिसाबले यसले हानि गर्छ, क्यान्सर गराउँछ, हार्ट एट्याक गराउँछ, मस्तिष्कघात गराउँछ भनेर मान्छेलाई परेको छ, अलिअलि केही न केही थाहा छ।
तर के भने अहिले फेरि भेप, ई सिगरेट अनि अर्को निकोटिन पाउच भन्ने अरू विभिन्न किसिमको जसमा स्वाद हुन्छ, एकदम हेर्दाखेरि आकर्षक, बट्टा पनि त्यस्तै डिजाइनमा हुन्छ, अनि त्यसपछि गएर त्यसको गन्ध त्यस्तै हुन्छ होइन। खास गरी त्यो युवाहरूलाई चाहिँ आकर्षित गर्नलाई, किन बुढाबुढीलाई रङसँगसँग स्वादसँग त्यति मतलब हुँदैन, उसलाई अम्मलसँग लतसँग मतलब हुन्छ। तर त्यस्तो चिजहरूले चाहिँ नयाँ चाहिँ एउटा लतको चाहिँ चक्र सिर्जना गर्नको लागि त्यस्ता पदार्थहरू बनाएछन्।
अब भनौँ न, यति धेरै काम यहाँहरूले राज्यको तहबाट विभिन्न तहबाट काम गरिरहनु भएको छ। एक हिसाबले हेर्ने हो भने युवाहरूलाई कुलतमा लाग्ने एउटा महत्त्वपूर्ण पाटो यो पनि हो। धुम्रपान, गुटखा लगायतका चिजहरूले यसले अम्लली बनाउँछ, जुन बानी बनाउने बित्तिकै यसलाई निरन्तरले छोड्न सक्ने अवस्था सिर्जना हुँदैन। यदि अहिले जुन नयाँ धुम्रपान अथवा चाहिँ सूर्तिजन्य पदार्थको नयाँ रूप आएको छ नि, यसलाई रोक्नको लागि त राज्यको तहबाटै केही गर्नु पर्ला नि। हामी भेपका कुराकानी गर्छौँ, अरू अरू कुराकानी गर्छौँ। हिजो हामीले गाउँघरमा तमाखु खान्थ्यौँ, आज तमाखु चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ त्यसको रूप फेरेर आएको छ नि, होइन? यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकेला? हामी वर्षभरि नेपाल सरकारले लाखौँ करोडौँ खर्च गरेर चाहिँ जनतालाई सूर्तिजन्य पदार्थ प्रयोगमा न्यूनीकरण गर्नको लागि चाहिँ अपिल गर्दै हिँडेर नै स्थानीय तहहरू सक्रिय रहने, यहाँहरू जस्ता विद्वान व्यक्तित्वहरूले गएर भन्दै जाने, तर फेरि हाम्रो आयातको अवस्था हेर्ने हो भने चाहिँ यो वा त्यो नाममा फेरि बढ्दै जाने, यसले त फेरि अर्थ त खराब होला नि त।
हो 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 नै सरले एकदम सही कुरा गर्नुभयो। हुन त म अब यो नेपाल सरकार अन्तर्गत निकायमा काम गर्छु, तर वास्तविक रूपमा भन्ने हो भने अहिले मेरो अवस्था पनि एउटा चाहिँ यो टोब्याको एडभोकेट भन्छ नि, हामी चाहिँ अब कहिलेकाहीँ चाहिँ एन्टी गभर्मेन्ट पनि हुन्छौँ, यद्यपि गभर्मेन्टभित्र हुँदाहुँदै पनि होइन। मैले भन्न खोजेको यो चाहिँ हामी यसको वकालत गर्छौँ, भएको कुरालाई प्रशंसा गर्छौँ, तर जे हुन सकेको छैन त्यो कमी कमजोरीलाई ठिक पार्नु, किन सबै त हाम्रो हातमा छैन। फेरि कुनै कुनै अवस्थामा त हामी पनि त्यही त्यो यसको वकालत गर्ने मात्रै अवस्थामा छौँ। तर यहाँले भने जस्तो के छ भने यो भेप ई सिगरेट धेरै अगाडि नै यो सूर्तिजन्य पदार्थ नियमन नियम जुन निर्देशिका थियो, नियन्त्रण तथा नियमन निर्देशिका, त्यो निर्देशिकामा चाहिँ यसको आयात, उपभोग, उत्पादन गर्न पाइँदैन भनेर लेखेको थियो। हामीले त्यही अनुसार चाहिँ वाणिज्य विभागहरूलाई पत्राचार गरेर गऱ्यौँ। वाणिज्य विभागले पनि एक्सन लिएर केही चाहिँ भेप स्टोरहरूमा चाहिँ जफत गर्यो। तर यहाँले भने जस्तो के हो भने त्यो ऐनमा चाहिँ स्पष्ट शब्दमा चाहिँ त्यो देखिएन भनेको कारणले गर्दाखेरि फेरि व्यवसायीहरू चाहिँ कोर्टमा गएर स्टे अर्डर लिएर त्यो एक लटको ठुलो चाहिँ उहाँहरूले लिएर आउनुभयो होइन। तर वास्तविक रूपमा हेर्नु चाहिँ त्यो कार्यान्वयन गराउनु, त्यो निर्देशिकालाई चाहिँ यदि कार्यान्वयन गराउने हो भनेदेखि हामीले अहिले गर्न सक्छौँ। तर अब अलिकति कानुनी छिद्र भन्नुपर्छ, लुप होल, अलिकति त्यो लुप होललाई चाहिँ प्रयोग गरेको हो त्यो होइन।
हामी कहाँ त केही गर्न खोज्यो भने फेरि अदालतमा गएर स्टे अर्डर लिएर आउने चलन छ फेरि हरेक
अब यो कानुनको प्रतिरक्षा गर्न छिद्रता खोज्ने अथवा प्रतीक्षा गर्न पाउने अवसर त सबैको नै हुन्छ, त्यसलाई त हामीले पनि सम्मान गर्छौँ।
छिद्रता खोज्ने,
यद्यपि के छ भने यो गुड कजको लागि चाहिँ जुन मन्त्रालयले लिएको थियो, त्यस कारण यसको मैले भन्नु खोजेको के हो भने अब हामीले यो 68मा बनेको ऐनलाई पनि समयानुकूल चाहिँ अहिले नयाँ प्रोडक्ट गरेर संशोधन गर्नु पऱ्यो र यी भनेका कुराहरूलाई ऐनमै हालेर कसैले पनि यसलाई चाहिँ भायोलेट गर्न नसक्ने गरी चाहिँ अलिकति भनौँ न स्ट्रङ भएर कानुन पनि स्ट्रङ बनाएर बस्नु पऱ्यो।
संशोधन गर्नुपर्ने भयो।
त्यो चाहिँ जरुरी छ यहाँले भने जस्तो, किनभने यो हो।
अब यहाँहरू वकालत गरिरहनु भएको छ होइन, अब स्वास्थ्य मन्त्रालय मातहतको एउटा निकायमा यहाँ लामो समयदेखि काम गरेको र यही क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर,
अनि यो अवस्थाले हेर्ने हो अहिले स्वास्थ्य मन्त्रालयले गरिरहेको कामलाई ठ्याक्कै तल्लो तहसम्म पुर्याउने भनेको त स्थानीय तह हो, स्थानीय निकाय हो।
हो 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 हो
हिजोको स्थानीय आजको स्थानीय तह, स्थानीय तहहरूसँग जोड्ने प्रयास चाहिँ कसरी गरिरहनु भएको छ? किनकि यहाँले केन्द्रमा बसेर पोलिसी बनाउनुहुन्छ होइन, सूचना प्रवाह गर्नुहोला अथवा चाहिँ अरू क्या एडभोकेसी गर्नुहोला, तर ठ्याक्कै पब्लिक कहाँ पुग्ने त स्थानीय तह हो।
हो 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 छ छ छ हो हो
स्थानीय तहमा पनि स्वास्थ्य शाखाहरू छन् होइन, स्वास्थ्यकर्मीहरू त्यहाँ पनि सबैभन्दा बढी त स्थानीय तहमै स्वास्थ्यकर्मीहरू हुन्छ।
हो।
उहाँसँग जोड्नको लागि र सूर्तिजन्य पदार्थको रोकथाम न्यूनीकरण गर्नको लागि त्यस्ता पहल भएका छ कि छैन?
होइन, पक्कै पनि भएको छ। किनभने हामीले मात्र हामी त अहिले भने म यो त वकालत गर्ने ठाउँमा छु, केही नीति नियमहरू कानुन बनाइन्छ, हामीले चाहिँ परिपत्र गरिन्छ, तर वास्तवमा डन्डा लगाउने, त्यहाँ गएर इन्सपेक्ट गर्ने, हेर्ने त 753वटै संस्थाबाट हो। त्यस कारण यहाँले भनेको एउटा कुरा के हो भने यो सङ्घीयता आइसके पछाडि त्यही महसुस गरेर नेपाल सरकारले नै अब यो जिल्ला प्रशासन कार्यालय अथवा त्यहाँको सहायक सिटीहरू मात्रै सीमित गरेर हुँदैन, यो अधिकार चाहिँ स्थानीय तहमा दिनुपर्छ भनेर निरीक्षण गर्ने अधिकार, जरिवाना लाउने अधिकार, जति त्यो चाहिँ ऐनले चाहिँ यो सहायक प्रमुख जिल्ला अधिकारीलाई अथवा तोकेको व्यक्तिलाई दिने भनेर भनेको थियो निरीक्षकलाई, त्यो निरीक्षकको सम्पूर्ण अधिकार चाहिँ दिएको छ। कानुनी हिसाबमा पनि सबल गराएको छ भन्न खोजेँ मैले, दिएको छ अधिकार। अर्को र टेक्निकल कुराहरू छ, हामीले समय समयमा जस्तो यही सूर्तिजन्य पदार्थ दिवसको अवसरमा पनि हामीले 753 स्थानीय तहहरूमा पत्राचार गऱ्यौँ। त्यहाँ चाहिँ नि योसँग भएका ऐन, नियम, कानुन र अहिले भएको नयाँ चाहिँ यसको डेभलपमेन्टहरू, विकासहरू कस्ता कस्ता छन्, इभन त्यो सबै रिसोर्सहरू राखेर अलिकति टेक्निकल्ली ब्याकअप दिने कामहरू चाहिँ हामीले गरेका छौँ। तर यहाँले भने जस्तो हुनसक्छ अझै पनि त्योभन्दा अझ बढी गर्न सक्ने ठाउँहरू पनि हुन्छ होला।
अब मैले यहाँलाई फेरि रोकेँ। 753वटै स्थानीय तहमा यहाँले पत्रचार गर्नुभएको छ। सिडिओलाई जुन अधिकार दिएको त्यो स्थानीय तहमा प्रमुख प्रशासक अधिकारीलाई दिएर डन्डा लाउने सम्मको अधिकार दिएको छ। आजको दिनसम्म आइपुग्दा त्यस्ता खालका कारवाही भएका कुनै तथ्याङ्क चाहिँ तपाईँहरूकहाँ आइपुगेको छ कि छैन?
होइन, यो त्यो पनि चाहिँ यहाँले कुरा गर्नु भएन, केही आएको छन्, केही नआएको होइन, केही तथ्याङ्कहरू आएको छन्, केहीले राजस्व जम्मा गरेर राजस्व जम्मा गरेको जानकारी पनि हामीलाई गराउनु भएको छ, त्यसै असुल उपर गरेको। तर यहाँले भनेको त्यो सम्पूर्ण रिपोर्ट पनि हामीसँग आइसकेको छैन। यद्यपि त्यो रिपोर्ट चाहिँ वार्षिक रूपमा चाहिँ हुनुपर्छ भनेर भन्ने खालको चाहिँ व्यवस्था छ, तर त्यो सम्पूर्ण कति चाहिँ ठाउँमा इन्सपेक्ट गरियो, कतिवटा चाहिँ जफत गरियो, कतिलाई सचेत गराइयो अथवा कति चाहिँ जरिवाना, त्यो सबै विवरण चाहिँ पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि यहाँले औँलाएको त्यो अलिकति त्यसमा पनि कमी त छ। यद्यपि केही स्थानीय तहहरूले त ऐन पनि बनाउनु भएको छ आफ्नो छुट्टै ऐन, यो सूर्तिजन्य पदार्थ नियन्त्रणको लागि उहाँहरू लाइसेन्सिङको व्यवस्था गर्नुभएको छ होइन, कतिपय ठाउँमा कोटा तोकिदिनु भएको छ होइन। यो कुराहरू चाहिँ इनोभेटिभ केही कुराहरू चाहिँ उहाँहरूले पनि गर्नुभएको छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने यो सरकार एउटा पक्ष हो होइन, यो कानुन परिपालन गराउने, तर नागरिकको तह, सिभिल सोसाइटी अरू भनौँ न जति छौँ हामी वाच डग, उहाँहरूको अझ अर्को त्योभन्दा सरकारको मान्छे 100 जना हुन्छ, लाखजना मान्छे त जनता अथवा चाहिँ अर्को नागरिक हुन्छ। त्यस कारण नागरिकको तहबाट, विद्यार्थीहरूको तहबाट, क्लब, समुदाय यो सबै चाहिँ लागेर ल यो हामीले चाहिँ अब सूर्तिजन्य पदार्थ रहित पुस्ताको परिकल्पना गर्नु पर्यो। ल मानव सोचौँ, आज तपाईँको यो हाम्रो 2000 कति भयो, 83 साल भयो, ल 2070 सालभन्दा पछाडि जन्मेकोहरूले चाहिँ सूर्तिजन्य पदार्थ चाहिँ किन्न खान केही पनि नपाउने भनेर सरकारले घोषणा गर्दै कति राम्रो हुन्छ, कति खुसी हुनुहुन्छ।
तर हामीले विद्यालय स्तरबाट जुन खालको चाहिँ शिक्षा प्रणाली लैजानु पर्ने थियो, सचेतना गराउनु पर्ने थियो, हामीले हेर्ने हो भने त्यो त छैन। हामीले कानुनमा उल्लेख गरेका छौँ, विद्यालयको केही वरपरबाट 100 मिटरसम्म बेचबिखन गर्न नपाउने भन्यौँ।
100 मिटर
तर हेऱ्यो भने त्यही विद्यालयको वरपर नै बढी सूर्तिजन्य पदार्थ बिक्री भएको देख्न सकिन्छ।
छ हो
यो अवस्था हुँदा नि हामीले यहाँले भने जस्तै त्यो परिकल्पनालाई कसरी साकार गर्ने क्या?
होइन। अब त्यही यस कारण चाहिँ के हो भनेदेखि हो यो यही कुराहरू हो। अब यसलाई त हामीले कमजोरीलाई फेरि किनभने सबैले देखेको कुरालाई होइन भनेर भन्न सक्ने अवस्था पनि छैन। आजै मात्रै यो एउटा हामीले ग्लोबल युथ टोब्याको सर्वे भनेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको रिपोर्ट सुन्दै थिएँ, करिब भनौँ न 60% जति ठाउँहरूमा चाहिँ तपाईँले भने जस्तो स्कुलको वरपर चाहिँ नि देखिएको, विद्यार्थीहरूले देखेको आफ्नो 100 मिटरको हाताभित्र भन्ने किसिमको चाहिँ तथ्याङ्कले देखाएको थियो। त्यस्तै 25-30%, 30%ले चाहिँ 30-36% कति हो यतिले चाहिँ लगभग त्यतिले चाहिँ यो किन्न जाँदाखेरि पनि उमेर 18 वर्ष मुनिकोलाई बेच्न नपाउने भनेर भन्ने छ, तर उमेरको कारणले फर्किनु परेको छैन भन्ने किसिमको जवाफ आएको छ, जुन चाहिँ यो हाम्रो लागि पनि एउटा भनौँ न त्यो अध्ययनहरूले बताउने हो। त्यस कारणले त्यसमा अब अझ हामी बढी चाहिँ लाग्नुपर्ने देखिएको छ।
किन मैले किन कुराकानी गरेँ, छिमेकी राष्ट्रमा हेर्ने भने धुम्रपान मद्यपानका कुराहरू जुन कानुनले तोकेको छ त्योभन्दा त्यसलाई चाहिँ बन्देजै गरेको देखिन्छ होइन।
हो
मदिराको पसल कहाँ छ भने यति किलोमिटर टाढा, तर त्यही कुरा चाहिँ हामी कहाँ कार्यान्वयन चाहिँ हुँदैन कि किन होला?
हो, लागु हुन सकेको छैन।
यस्तो हुनुको कारण के हो? हामी कानुन बनाउने ल ठिकै छ भइगयो भन्ने खालको मानसिकता हो, अथवा चाहिँ कानुन बनाइदिएको छँदैछ अब वाचडग भएका चाहिँ सामूहिक संस्थाले हेर्नु पर्ला, नागरिक आफै पनि सचेत हुनुपर्ला, उपभोक्ता आफै सचेत हुनुपर्छ भन्ने खालको त्यो मानसिकता हो, के हो त्यो चाहिँ?
होइन, यो होइन त्यति मात्रै होइन, यो सबैले गर्नुपर्छ। अब आशा गरौँ, अब अहिले हाम्रो चाहिँ नि नयाँ सरकार पनि चाहिँ आएको छ होइन, एकदमै सुशासन र उसमा अलिक हामी अगाडि पनि जानुपर्ने छ र कानुनमा लेखिएका कुराहरू पूर्णतः परिपालन गराउने कुरामा नेतृत्व छ।
नेतृत्व छ।
त्यस कारणले गर्दाखेरि अब हामीले मलाई लाग्छ आशा गर्न सक्छौँ यो अबको केही समयमा चाहिँ यसको प्रभाव देखिन्छ।
हिजो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जसले सूर्तिजन्य पदार्थ पूर्ण रूपमा बन्देज लगाउनु भएको थियो, उहाँ नै आज देशको नेतृत्व लिइरहनु भएको छ।
नेतृत्व गर्नुहुन्छ र उहाँलाई त्यो खुट्टामा कहाँनिर जुत्तामा कहाँ खुब बित्छ भनेर थाहा पनि छ, किनभने उहाँहरूले गर्न खोजेको अभियान र जुन कानुन परिपालन गर्न खोज्नु त्यहाँ कहाँनिर ठेस लाग्यो त भन्ने कुरा त उहाँलाई थाहा छ। त्यस कारणले गर्दा कानुनी रूपमा पनि अझ चाहिँ बोल्ड चाहिँ डिसिजन गरेर कानुनी रूपमा पनि बलियो भएर चाहिँ अगाडि बढ्नलाई मलाई लाग्छ नेतृत्वले पनि उहाँ एकदम त्यसमा चाहिँ
स्थानीय तहलाई कहाँनिर समस्या परेको थियो सूर्तिजन्य पदार्थ न्यूनीकरण गर्न भन्ने चाहिँ पूर्ण रूपमा ज्ञान छ, त्यसकारण पनि कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने यहाँको।
हो उहाँलाई ज्ञान छ, त्यस हामी आशावादी छौँ। हो, त्यस कारणले हामी पनि के छ भने एउटा चाहिँ सकारात्मक आशा चाहिँ गर्न सक्छौँ। र यहाँले छिमेकी देशहरूको कुरा गर्नुभयो, आज मात्रै मैले प्रस्तुत गर्दै थिएँ, मालदिभ्स चाहिँ विश्वमा पहिलो देश अहिले भएको छ जहाँ चाहिँ एउटा पुस्ता ब्यान्ड गरेको छ। अघि मैले भन्नु खोजेको थिएँ 2007 इस्वी सम्मतको 2007 पछाडि जन्मेका बालबालिकाहरूले त्योभन्दा पुरानोले पाउँछन्, तर त्योभन्दा पछाडि जन्मेका पुस्ताहरूले चुरोट किन्न बेच्न कानुनी रूपमा है, किनभने अब अलिकति चोरी बजारी लुकीछिपी अलिअलि होला, तर कानुन अपवादको रूपमा अब कानुनले भनेको भोलि म सजाय तिर्छु म हुन्छु भनेर कसैले चाहिँ नि बदमासी गर्छ भनेदेखि चाहिँ त्यो त कानुनको कारवाहीमा आउने हो, कानुनले कारवाही गर्छ भेटेसम्म।
अपवादका रूपमा बाहेक बदमासीलाई त रोक्न सकेन।
त्यस कारणले गर्दाखेरि 7 भन्दा पछाडिकोलाई अहिले अब उनीहरू प्रतिबन्ध। बेलायतले पनि अस्ति भर्खर यो तपाईँको अप्रिल महिनामा हुनुपर्छ जस्तो लाग्छ मलाई, यो 2-3 महिना भएको छ, 2-3 महिना अगाडि 2008 भन्दा पछाडि जन्मेको बालबालिकाहरूले चुरोट सेवन गर्न नपाउने भनेर चाहिँ कानुन पारित गरेको छ। न्युजिल्यान्डले गरेको थियो, उहाँहरूको फेरि अलिकति के के भएर अलि रिभाइज गर्छ भने विश्वमा केही देशहरू चाहिँ यो WHO यो महासन्धि छ यो सूर्तिजन्य पदार्थ नियन्त्रणको लागि FCTC भन्छन्, त्यसमा पनि फरवर्ड लुकिङ मेजर भनेर भन्छ, भविष्यलाई हेरेर गर्ने चाहिँ योजनाहरूमा चाहिँ एउटा यो पनि पर्छ। र यसमा हामीले एउटा पुस्तालाई नै प्रतिबन्ध लगाउने होइन, र ताकि यो भन्छ नि हामी सधैँ जान्छ ए कति हामीलाई चाहिँ नखाउ नखाउ भन्छ, त्यो कम्पनी नै बन्द गरिदेऊ न भन्ने भेटिनुहुन्छ कि हामी गयो भने होइन, असुल गर्ने अनि नखा भन्ने भनेर भन्नुहुन्छ उहाँहरूले।
कम्पनी दर्ता गर्ने, ट्याक्स असुलिरहने, तर फेरि नखा चाहिँ भन्ने होइन,
वास्तवमा यो अलिकति सुन्दाखेरि पनि अलिकति त्यस्तो हास्यास्पद त नभनौँ तर अनौठो पनि लाग्न सक्छ अब होइन, त्यहीँबाट ट्याक्स ल्याछ, तर त्यसलाई पनि के छ भने अहिले फरवर्ड लुकिङ मेजर भनेर गर्न सकिने रहेछ भन्ने किसिमको चाहिँ
हुनु पनि होइन होइन। यतातिर ट्याक्स लिनुको लागि चाहिँ उद्योग खोल, कल कारखाना खोल, सूर्तिजन्य पदार्थ चाहिँ उद्योग खोल्न दिने, चुरोट बिडी उत्पादन गर्न दिने, अनि फेरि पब्लिकलाई चाहिँ त नखाए तँलाई क्यान्सरको शङ्का छ, त फोक्सोको यो हुन्छ यो हुन्छ भनेर फेरि
हो। त हो तर ट्याक्स पनि तपाईँहरू हामीले यसपालि वकालत गरिरहेको थियो, सोचे जति बढेन। हेर्नुहोस्, भन्नु त हामीले ट्याक्स भन्नु त ट्याक्समा पनि हामी यो साउथ इस्ट एसियाको सबैभन्दा तल्लो तहमा छौँ। भनेको एउटा खुद्रा चुरोट किन्दाखेरि त्यसमा चाहिँ ट्याक्सको मात्रा चाहिँ करिब 75 रुपियाँ हुनुपर्छ। 100 रुपियाँको चुरोट तपाईँले किन्नु भएको छ भने 75 रुपियाँ चाहिँ त्यसमा ट्याक्समा जानुपर्ने हुन्छ। तर हामी कहाँ 34% कुनै कुनै ब्रान्डमा चाहिँ 40-42%सम्म मात्रै गएको छ, न्यून छ।
हामी कहाँ निकै न्यून छ त्यसो भए।
त्यस कारण ट्याक्स असुलिएको छ भने ट्याक्स योभन्दा बढी असुल्न सकिन्थ्यो र ट्याक्स पनि असुलिन्थ्यो र ट्याक्सको कारणले गर्दाखेरि मूल्य बढेर मान्छेले खाना पनि केही मात्रामा चाहिँ कम हुन्थ्यो। नयाँ प्रयोगकर्ता, खास गरी नयाँ प्रयोगकर्ता जो एकदमै त्यो पुवर प्रयोगकर्ताहरू छन् उनीहरू अब सबैले चाहिँ छोड्छन् भन्ने छैन, तर थोरै भए पनि एउटा चाहिँ त्यसमा चाहिँ त्यो यो मागमा चाहिँ त्यसको असर देखिन्थ्यो। त्यो अवसर चाहिँ हामीले गुमाएको छौँ जस्तो लाग्छ।
अब आजको महत्त्वपूर्ण दिन छ होइन, यहाँले भनिसक्नु भएको छ एउटा पुस्तालाई नै सूर्तिजन्य पदार्थ पूर्ण रूपमा रोक लगाउने अथवा चाहिँ उनीहरूलाई चाहिँ ब्यान गर्नको लागि एउटा चाहिँ पोलिसी आउने हो भने नेपालमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। केही देशको उदाहरण दिइसक्नु भएको छ। नेपालको आजको दिनमा नेपालमा हेर्ने भने सबैभन्दा बढी सूर्तिजन्य पदार्थ उपभोग गर्नेहरूको डाटा त्यस्तो केही छ? कुन पुस्ताले गर्छ?
अब
युवा पुस्ताले गर्छ अथवा चाहिँ के पुस्ता छ?
यस्तो छ, यसमा अब सूर्तिजन्य पदार्थको चाहिँ नि किसिम अनुसार फरक छ होइन। अब आज मात्रै त्यो ग्लोबल युथ टोब्याको सर्वे भनेर भन्छ, मलाई अहिले पुरा तथ्याङ्क चाहिँ याद भएन, किनभने आज पहिलोपटक होइन, पहिलोपटक चाहिँ नि त्यो आज गरेको हो।
अनुमानित
तर पनि त्यसमा पनि तपाईँको चाहिँ नि यो 14 वर्ष मुनिकै बच्चा बच्चीहरूमा होइन, मैले सोचेको थिएँ त्यो त 2-4% होला नि खाने भनेर भनेको थियो, तर त्यहाँ पनि सङ्ख्या चाहिँ ठुलो देखिन्छ भन्दा मुनि नै कम उमेरमै।
14 वर्षभन्दा कम उमेरका
इभन उनीहरूले चाहिँ स्टार्टिङ एज त कमन के अरे नेपालकै तपाईँको त्यो उनीहरूको चाहिँ कमन पहिलोपटक सर्को तान्ने उमेर चाहिँ 13 वर्ष, 13.8 वर्ष भनेर भन्छ, त्यो चाहिँ मलाई याद छ तथ्याङ्क, त्यो चाहिँ पहिलोपटक सर्को तानेको उमेर त्यो छ। भनेपछि अब हामीले यसबाट अनुमान गर्न सक्छौँ कि यसको अवस्था के छ भनेर। र अघि पनि मैले भने करिब 1/3 चाहिँ अहिले पनि करेन्ट स्मोकरहरू छन् होइन, 100 जनामा 28-29 जना।
युवा पुस्ता।
यो चाहिँ युवा त नभनौँ, वयस 15देखि तपाईँको चाहिँ 64 वर्षसम्मको उमेर समूहलाई हेर्ने हो भनेदेखि करिब 30% चाहिँ देखिन्छ। अझ 15देखि तपाईँको त्यो उमेरलाई अलिकति घटाएर हेर्ने हो भने त्यहाँ चाहिँ करिब करिब 50%ले कुनै न कुनै रूपको सुर्ती गुटखा हुनसक्छ अथवा चुरोट हुनसक्छ, त्यो प्रयोग गरेर देखिन्छ।
हिजो चुरोटको रूपमा थियो अथवा तमाखु रूपमा चाहिँ घरका अभिभावकहरूले ल यो सल्कार लिएर भन्ने प्रचलन थियो र त्यसले सिक्दै गएको एउटा पुस्ता थियो।
हजुर, अब अघि भनेको हामीले किन त्यो धेरै चिजमा सुधार पनि भएको छ फेरि, किनभने पहिला चाहिँ तपाईँको चुरोट होइन, मै मेरो घर तराईमा पर्छ होइन, हामी गर्दाखेरि गाउँमा बिहा हुँदाखेरि खानासाना खाइसकेपछि सुपारी ल्वाङ अनि साथसाथमा एउटा चुरोटको बट्टा पनि हुन्थ्यो, चुरोट खान्थ्यो, चुरोट सलाई हुन्थ्यो, यहाँहरूले पनि देख्नुभयो होला।
आज त त्यो पुस्ता छैन।
अब अहिले तपाईँ जानुभयो भने त्यो चाहिँ हुन्छ त देखिँदैन होइन, मध्यमातिर बढी भएको छ।
धुम्रपानभन्दा मद्यपानतिर बढी भएको छ।
र चुरोट पनि तर दुःख लाग्दो कुरा, डरलाग्दो कुरा, दुःख लाग्दो डरलाग्दो के छ भने अहिले चाहिँ के भने राम्रो कुरा के हो भने चुरोट चाहिँ बाउको अगाडि बसेर छोराले खान सक्दैन, खाँदैन प्रायः। इभन श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने पनि चुरोट चाहिँ लुकाएर खाने जस्तो गर्छ कहिलेकाहीँ।
तर
तर यो अहिले भेप अनि हुक्का गर्लफ्रेन्डले सल्काएर बोयफ्रेन्डले दिने होइन, अथवा श्रीमान श्रीमती बसेर सँगै खाने, बाउ छोराले चाहिँ सँगै सेयर गर्ने गर्दा डर चाहिँ के लागेको छ भने यो चिजहरू कहीँ हाम्रो समाजमा स्वीकार्य हुन लागेको त होइन, होइन, एउटा विष जो चाहिँ समाजले स्वीकारेको छ त्यो रूपमा आउँछ कि भन्ने डर चाहिँ हो। किनभने हुक्का, यो भेप, ई सिगरेटलाई जसरी नर्मलाइज, किनभने त्यस किसिमको प्रचार प्रसारले पनि त्यस्तो गर्दैछ, यो यसले हानि गर्दैन अथवा यो गर्दैन अनि होइन भनेर एउटा पहिला जुन डराउने जुन एउटा थियो नि अलिकति घृणा गर्ने हो, अनुशासन
अनुशासन पनि थियो नि त्यो बेलामा होइन? आफूभन्दा सिनियरको अगाडि बसेर खैनी खायो अथवा चुरोट खायो भने मभन्दा सिनियर हो, दाइ हो अथवा जोसुकै होस्, सिनियरसँग डराउने एउटा चलन चाहिँ थियो।
होइन, होइन डराउने भन्दा पनि त्यो के हो भने पहिला तपाईँले भने जस्तो पहिला चाहिँ हाम्रो हजुरबाहरूले सल्काउनु दिनुहुन्थ्यो, बिचमा आएपछि हामीसँग जनचेतना र शिक्षा यसले यति राम्रो गर्यो, यसले के गर्यो भने यो त नराम्रो चिज रहेछ ल है, हजुरबाले खाना नातिले कतिजना नातिहरूले भनेर हजुरबाहरूले चुरोट खान छोड्नु भएको छ होइन।
अहिले चाहिँ त्यो हटेको हो।
भनेपछि अनि पछि त्यो कम भयो, फ्याट्टै बन्द भयो हेर्नुहोस् होइन, किनभने त्यो कानुनले पनि अलिकति कस्यो, जनचेतना भयो, चुरोट हुँदैन भने। तर डर लाग्दो अहिले नयाँ के यो हुक्का चाहिँ तपाईँले जतासुकै देख्ने नयाँ प्रयोगहरू त्यो त्यस किसिमले तपाईँको दिमागै त्यस्तै किसिमले भोट दिएपछि त तपाईँलाई त सामान्य लाग्छ होइन।
नयाँ प्रयोग हुन थाल्यो। अबको बाटो के त त्यसो भए?
अबको बाटो भनेको वास्तवमा यो सही कुरा गर्नुभयो, यसको एकदम क्लियर कट सोल्युसन्सहरू छ होइन। डब्लुएचओले भनेको सोल्युसन एउटा त के छ भने यहाँले भने जस्तो हाम्रो देशमा कस्तो कस्तो प्रयोगकर्ताहरू छन्, कति छ दर, कुन ग्रुपमा बढी छ, कस्तो किसिमको सूर्तिजन्य पदार्थ प्रयोग, यसको अध्ययनहरू चाहिँ नियमित रूपमा चाहिँ हुनु पर्यो। डब्लुएचओले एम्पावर भनेर 6वटा चाहिँ सिद्धान्त के अरे दिएको छ होइन, 5वटा उ भएको, त्यो गर्नु पर्यो। त्यस पछाडि गएर अर्को भनेको जुन यहाँ त के छ भने अघि पनि मैले अघि भन्दै थिएँ, त्यो जति वार्षिक रूपमा 80 लाख मान्छे मर्छन् है, त्यसमध्ये 12 लाख चाहिँ कहिले पनि चुरोट खाएको हुँदैन, तर चुरोट खाएको असरको कारणले गर्दाखेरि मर्छन्। कसरी होला अचम्म लाग्ला यहाँलाई पनि कि अर्काले खाएको धुवाले असर गरेर 12 लाख मर्छन् हेर्नुहोस् 80 लाखमध्ये। भनेपछि त्यो रोक्नको लागि हामीले पब्लिक स्पेसहरूलाई चाहिँ यो चाहिँ नि वार्षिक रूपमा विश्वव्यापी तथ्याङ्क भनेपछि यसलाई चाहिँ हामीले के गर्नु पर्यो, पब्लिक स्पेसलाई धुम्रपान मुक्त चाहिँ
वार्षिक तथ्याङ्क भयो। भनेपछि यो 3-4 वर्षको बिचमा मृत्यु हुनेको सङ्ख्या बढेछ।
अहिले यसो छ हो, अहिले चाहिँ के छ
3-4 वर्ष अगाडिको तथ्याङ्क हेर्ने भने करिब करिब 72 लाख मानिस वार्षिक रूपमा मर्छन् र करिब करिब 12 लाख मानिस चाहिँ चुरोट नखाने मान्छेहरूलाई चाहिँ क्यान्सर लागेको छ भन्ने तथ्याङ्क आएको थियो।
ए नै हो 70 हो त्यही नै हो, त्यही हो, 70 प्लस 12 गरेर करिब 80 लाख जति भनेर भनेको हो। तर नेपालको पनि तथ्याङ्क हेर्नुहुन्छ भने हामीले अहिले 39,400 39,000 भनेर प्लस भन्ने छ। यो ठ्याक्कै मान्छे मरेको मान्छे गनाए त होइन, तर यो एउटा फर्मुलाहरू यसको भनौँ न मोडलिङ भनेर भन्छ, मोडलिङ गरेर निकालेको तथ्याङ्क हो। त्यसबाट करिब 39,000 चाहिँ मान्छे चाहिँ वार्षिक रूपमा चाहिँ चुरोटकै कारणले गर्दाखेरि मरेको देखिन्छ हेर्नुहोस्, 39,000 नेपालमा होइन।
नेपालमा।
अनि मैले भन्ने गर्छु कतिपय अवस्थामा ए यो चुरोटको ट्याक्स स्याक्स यताउति उद्योग धराशायी हुन्छ, ए बाबा कति 10,000 जना होला यसमा बाँचेको, त्यो डिपेन्डेन्ट भएको त्यो 39,000 त हामीसँग हातमै त्यो अनि यहाँ बाँचेको लाइफ छ त।
तर हजारौँ मान्छे त मरिरहेका छन्।
फेरि त्यो मरेको मान्छेको रोक्न सकिने मृत्यु हो। तपाईँ 80 वर्ष भएर मरेको मान्छेलाई रोक्न सकिँदैन नि, धेरै कम हुने चान्स हुन्छ किन उमेर बुढो भएर मरेको हुन्छ। यो त तपाईँको 36 वर्ष 40 वर्ष तपाईँले अहिले सुन्नुहुन्न हार्ट एट्याक भएको कति वर्षमा मान्छे हार्ट एट्याक भइरहेछ छ नि होइन, मान्छे भ्याट भ्याट्दै गइरहेछन्, त्यो मस्तिष्कघात भइरहेछ सबै। यो चाहिँ एकदमै धेरै चिजमा चाहिँ यही सूर्तिजन्य पदार्थै त्यसमा चाहिँ जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भने यो एउटा गम्भीर चाहिँ विषय पनि हो। यो चाहिँ यो विषय हो के
अब यहाँले एउटा डरलाग्दो घटना भनिसक्नु भएको छ। समाजमा हामी सबै कुरा स्वीकार गरेको हो कि जुन नयाँ प्रयोग भएर जुन भेप लगायतका आइरहेका छन् सूर्तिजन्य पदार्थ हो, स्वास्थ्यको हानि गर्छ, तर त्यसको रूप हिजोको जस्तो धुवाँ छैन, तर नन धुवाँवाला चाहिँ हामीले चाहिँ दुरुपयोग गरेका छौँ।
प्रोडक्टहरू छ र त्यो हो धुवाँ पनि छ, नन धुवा पनि छ, निकोटिन भएको पनि छ, निकोटिन नभएको पनि छ, विभिन्न किसिम। तपाईँले त्यो कल्पनै गर्न सक्नुहुन्न कि यति धेरै छ कि 16,000 किसिमको त स्वाद मात्रै राखेको छ भन्छ त्यसमा।
16,000को स्वाद।
1000 किसिमको पाइन्छ टाइप फ्लेभर, कुन चाहिँ फ्लेभर भन्नुहुन्छ होइन, बच्चाले जुन आइसक्रिम खानलाई फ्लेभर हुन्छ नि ठ्याक्कै त्यही फ्लेभरहरू राखेको छ। कुन मन पराउँछ, भ्यानिला मन पराउँछ कि स्ट्रबेरी मन पराउँछ, कुन मन पराउँछ त्यही राखेको छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कल्पना बाहिरको छ। र उनीहरूले भन्ने दाबी के छ भने यो सुरक्षित छ भन्ने दाबी अर्को भ्रम है, हामीलाई भ्रम चिर्ने नै आज दिन हो। यो चाहिँ सुरक्षित छ भन्छ, यसमा धुवाँ उड्दैन, यहाँले भन्नु नि धुवाँ उड्दैन, ए तिम्रो धुवै उड्दैन, यो त आगै बल्या हुँदैन, सल्काएको हुँदैन, कसरी हानि नोक्सान गर्छ भनेर भन्ने हुन्छ। तर त्यो चाहिँ सत्य होइन होइन। त्यो चाहिँ त्यो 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 चाहिँ उहाँहरूको भ्रम हो। मान्छेलाई के छ भने उहाँहरूले मान्छे 12 तलाबाट हाम फालेपछि मर्दैन, मर्छ नि।
अनि 2 तला मुनि गएर 10 तलाबाट हाम फाल्यो भने के हुन्छ? रिजल्ट त त्यही नै हो, तला मात्रै फरक हो। हेर्नुहोस्, 12 तलाबाट हाम फाल्नु त उयो त हो नि। अनि तिमी 12 तलाबाट चुरोट खान्छौ, तिमी 12 तलाबाट हाम फाल होइन, चुरोट नखाऊ भेप खाऊ, 10 तलाबाट हाम फाल, मृत्यु त पक्का छ नि त, रोग त पक्का छ नि त। त्यति हो कि 12 तला 10मा झरेर हाम फाल्ने हो। उहाँहरूको अहिले तर्क चाहिँ त्यो छ। तर त्यो तर्क पनि त्यो चाहिँ
धुवाँ हिजो धुवाँ खाइन्थ्यो, आज धुवाँ खाइँदैन, तर विष चाहिँ मैले खाइरहेको छु है।
हो, धुवाँ नभए पनि त्यसमा चाहिँ भेपहरू छ, तपाईँले केमिकल्सहरू छ होइन, भेपरको रूप फर्ममा आउँछ। त्यस कारणले गर्दाखेरि अझ त्यो के हुन्छ नि, यसको नराम्रो डरलाग्दो पक्ष भने यो लत बसाउनु एकदम सजिलोसँग बसाउँछ क्या। फ्लेभर हुन्छ के हुन्छ, बच्चा बच्चीले सिक्न सजिलो हुन्छ नि, स्वादिलो हुन्छ।
स्वादिलो हुँदै जाने,
उनीहरूको दाबी के हो भने यो चाहिँ जो खाइरहेको मान्छे छ उनीहरूले चाहिँ छोड्नलाई सहयोगी हुन्छ, त्यसको विकल्प हो भनेर भनेको हुन्छ।
तर होइन।
यदि विकल्प हुन्थ्यो भने त्यो किन त्यस्तो चाहिँ युवाहरूलाई आकर्षित गर्ने खालको डिजाइनमा तपाईँले अब होइन भिडियोहरू या गुगल गर्न पनि सक्नुहुन्छ, यति राम्रो राम्रो हेर्दाखेरि चाहिँ नि आकर्षक त्यो भनौँ न यो ग्याजेट्सहरू टाइपको पेन जस्तो, हाइलाइटर जस्तो होइन, पेन ड्राइभ जस्तो यस्तो आकृतिमा पाउँछ। यदि त्यो हो भने त्यो बुढा मान्छे जसले खाइरहेको थियो उसलाई त त्यो उसलाई त लतसँग सम्बन्ध हो, भाँडोसँग त होइन नि। यदि त्यो हुन्थ्यो भने किन त्यस्तो आकर्षक डिजाइन बनाउनु पऱ्यो, किन त्यस्ता चाहिँ स्वादहरू प्रयोग गर्नु पऱ्यो जसले युवालाई तान्छ, किन त्यस्तो कलर युज गर्नु पऱ्यो जुन कलर चाहिँ युवाहरूलाई मनपर्छ? यो त स्पष्ट छ, त्यो छोड्नको लागि बनायो होइन, यो सिकाउनको लागि बनायो, नयाँ चाहिँ आफ्नो चाहिँ लत यो चक्रमा चाहिँ पार्नको लागि बनायो। त्यस कारणले गर्दाखेरि यो हामी चाहिँ सबैले बुझ्नु पऱ्यो कि यो चाहिँ यो पुस्ताको लागि विष हो। हेर्नुहोस्, अहिले चुरोट रक्सी, चुरोटहरू, चुरोट भनौँ न खास गरी चुरोट सुर्तीहरूको जुन स्थिति छ नि, यसलाई अलिअलि गरेर हामीले थोरै कम गर्न खोज्दै थियौँ। अब फेरि नयाँ प्रकोप चाहिँ यो आएको छ। यदि यसलाई रोक्न सकेन अबको 20-25 वर्ष पछाडिको, अहिले भर्खर यसको असर देखिँदैन सर, होइन, अहिले भर्खर देखिँदैन, किन पोहोर साल खाएर अहिले देखिँदैन पुस्तामा। अहिले सुरु गरेको पुस्ताको तपाईँ 30 वर्ष पछाडिको हामी यहीँ रह्यौँ भने यसको छलफल गर्नुपर्छ। यही अवस्थामा नरोकिकन जान दिने भने यसले चाहिँ भयावह स्थिति ल्याउँछ।
हस्, समय दिनुभयो। आज सूर्तिजन्य पदार्थको विरुद्धको दिवस पनि हो। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज यो विश्व सूर्तिजन्य पदार्थ रहित दिवसको अवसरमा मलाई बोलाएर मौका दिनुभयो। मलाई लाग्छ आजको दिनबाट हामी सबैले यो सूर्तिजन्य पदार्थलाई चाहिँ त्याग्नु अथवा यो प्रयोग नगर्नु सबभन्दा उत्तम उपाय हो। यदि कसैलाई यसको लत बसेको छ भने कृपया यसलाई चाहिँ आजैदेखि यसलाई चाहिँ चट्ट चाहिँ एउटा डेट बनाएर यसलाई छोडिहालौँ। यदि यो धुम्रपान सूर्तिजन्य पदार्थ त्याग्नको लागि यहाँहरूलाई कुनै किसिमको परामर्श सहयोग चाहियो भने हामीले निःशुल्क क्विट लाइन 1132 पनि सञ्चालन गरेका छौँ। कृपया त्यहाँ चाहिँ यहाँहरूले निःशुल्क रूपमा चाहिँ फोन गरेर सल्लाह सुझाव प्राप्त गर्न सक्नुहुन्छ। नम्बर याद गर्नुहोला 1132। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सूर्तिजन्य पदार्थको न्यूनीकरण गर्नको लागि विरोधको दिवस हरेक वर्ष मनाउँछौँ, तर वर्षभरि हामी फेरि कता अल्मलिन्छौँ भन्ने एउटा आरोप पनि लाग्दै आइरहेको छ। तथापि तपाईँ हामी आफै पनि सचेत हुनुपर्छ। हिजो हामी धुवाँ भएको सूर्तिजन्य पदार्थ उपभोग गर्थ्यौँ होला, जसले स्वास्थ्यको लागि हानिकारक गर्थ्यो, र आज पनि हामी रूप फेरिएका भेप लगायतका धुवाँ नउड्ने सूर्तिजन्य पदार्थहरू प्रयोग गरेका छौँ। त्यसले पनि हामीलाई क्यान्सर जस्तो जटिल रोग निम्त्याउँछ, जसले तपाईँको स्वास्थ्य मात्रै बिगार्दैन, तपाईँलाई आर्थिक रूपमा पनि निकै नै गलाउँछ। तपाईँ, तपाईँको परिवार र समाजलाई नै यसले असर पार्छ भने आजदेखि तपाईँले प्रयोग गर्ने सूर्तिजन्य पदार्थ चाहे धुवाँ आउने होस् चाहे धुवाँ नआउने होस्, छोड्ने प्रण गर्नुहोस्। पक्कै पनि सक्नुहुन्छ छोड्नका लागि र तपाईँ स्वस्थ हुनुहुन्छ। हामी पनि कामना गरौँ सबै नेपालीहरू धुम्रपानबाट टाढा रहौँ, स्वस्थ बनौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।